नेतृत्वको कार्यशैलीप्रति नेपाली कंग्रेसका जिल्ला र स्थानीय तहका प्रतिनिधिको चरम असन्तुष्टि, पार्टीको नीति र जनचाहना फरक भएको गुनासो। सरकारले स्वतन्त्र र स्वायत्त संस्थामाथि हस्तक्षेप जारी राखे सशक्त आन्दोलन गर्ने कंग्रेस सभापति देउवाको चेतावनी, सरकार देश कब्जा गर्ने बाटोमा अग्रसर रहेको आरोप। दक्षिणी सीमाबाट अवैध रूपमा अमेरिका प्रवेश गरेका आप्रवासीलाई शरण नदिने राष्ट्रपति ट्रम्पको निर्णय संघीय अदालतद्वारा रोक्का। र आईसीसी मोनिटरिङ कमिटिको बैठक बस्न नसक्दा क्यानमाथिको निलम्बन फुकुवा प्रक्रिया लम्बिँदै आईसीसी बोर्ड बैठक अघि नै सहमतिको प्रयास गर्ने नेपाली पक्षको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपाली कंग्रेसको जिल्ला स्तरीय र स्थानीय तहका प्रतिनिधिले नेतृत्वको काम गर्ने शैलीप्रति असन्तुष्टि देखाएका छन्। कंग्रेसको राजनीतिक प्रस्ताव मसौदा समितिले आयोजना गरेको प्रदेशगत छलफलमा उनीहरूले नेतृत्वको आचरण र काम गर्ने शैली सुधार्नुपर्ने सुझाव दिएका हुन्। राष्ट्रियता, लोकतन्त्र र समाजवाद भन्ने कंग्रेसको सिद्धान्तमै सीमित भएकाले यसलाई पनि पुनः परिभाषित गर्न सुझाव आएको समिति सदस्य गगन थापाले जानकारी दिनुभयो। क्रियाशील र नयाँ सदस्य थप गर्ने विषयमा पनि पार्टीको नीति र जनताको चाहना फरक भएकाले समस्या भएको जिल्ला तहका नेताले समितिलाई सुझाव दिएका छन्। समितिले तय गरेको प्रश्नावलीमा सुझाव दिने क्रममा उनीहरूले परराष्ट्र नीति दुवै छिमेकीप्रति सन्तुलन राख्दै दायरा फराकिलो बनाउनु पर्ने सुझाव दिएको थापाले बताउनुभयो। अहिलेसम्म नेपालको परराष्ट्र नीति दुईवटा छिमेकीमै केन्द्रित भएको उनीहरूको सुझाव छ। प्रतिस्पर्धी दलसँग निषेधको नभई सिद्धान्तका आधारमा सम्बन्ध स्थापित गरी अघि बढ्ने विषय प्रतिवेदनमा समावेश गर्न पनि उनीहरूले सुझाव दिएका छन्। समितिले आज प्रदेश 1 को विराटनगर, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीबाट सुझाव सङ्कलन गर्दैछ। हिजो प्रदेश 3 को ललितपुर स्थित पार्टी मुख्यालयबाट सुझाव सङ्कलन गरेको समितिले अस्ति पहिलो दिन प्रदेश 2 को जनकपुर र गण्डकी प्रदेशको पोखराबाट सुझाव सङ्कलन गरेको थियो। पर्सि बिहिबार प्रदेश 5 को बुटवलबाट सुझाव सङ्कलन गरेसँगै प्रतिवेदन तयारीको काम सुरु गर्ने समिति सदस्य थापाले बताउनुभयो। कंग्रेसले महासमिति बैठकमा पेश गर्ने राजनीतिक प्रतिवेदन तयार गर्न उपसभापति विमलेन्द्र निधिको संयोजकत्वमा 17 सदस्यीय राजनीतिक प्रस्ताव मस्यौदा समिति बनाएको थियो। सो समितिले तल्लो तहका सुझाव पनि समेटेर प्रतिवेदन तयार बनाउन प्रदेशगत रूपमा सुझाव सङ्कलन गरेको थापाले बताउनुभयो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले स्वतन्त्र र स्वायत्त संस्थामाथि हस्तक्षेप जारी राखे सशक्त आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। कंग्रेस राजनीतिक प्रस्ताव मस्यौदा समितिले विराटनगरमा आज गरेको कार्यक्रममा सभापति देउवाले सम्पूर्ण अधिकार आफ्नो हातमा लिएर प्रधानमन्त्री केपी ओलीले सबैलाई तर्साउन खोजेको भन्दै यसको विरोधमा उत्रिने बताउनुभयो। सरकार देश कब्जा गर्ने बाटोमा अग्रसर रहेको उहाँको आरोप थियो। सभापति देउवाले भन्नुभयो, सरकारले केही समय अघि न्यायालयमा हस्तक्षेप गर्यो र अहिले प्रहरी, सेना लगायतका स्वतन्त्र निकायमा हस्तक्षेप गरेर मुलुकमा नाम मात्रको निर्वाचन हुने परिस्थिति निर्माण गर्दैछ। सरकारको नपैया नसुध्रिए आन्दोलन गरेर कम्युनिस्टबाट मुलुकलाई मुक्त पर्नुपर्ने अवस्था आउँछ। फरक प्रसङ्गमा सभापति देउवाले घात अन्तर्घातका कारण पार्टी पराजित भएको भन्दै अन्तर्घातीलाई कारवाही गरेर पार्टीलाई अनुशासनको बाटोमा हिँडाउने प्रतिबद्धता जनाउनुभयो। गुट उपगुट समाप्त गरेर अब सबै मिलेर पार्टी एक ढिक्का बनाउनुको विकल्प नरहेको उहाँको भनाइ थियो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पपछिको पुनर्निर्माणमा गरेको कार्य प्रगतिबारे छलफलका लागि बोलाइएको प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको बैठक कोरम नपुगेर स्थगित भएको छ। सांसद संख्या अपुग भएपछि सिंहदरबारमा बिहान 11 बजेका लागि बोलाइएको बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। प्राधिकरणको कार्य प्रगति, समस्या र चुनौतीका विषयमा छलफलका लागि बोलाइएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील गेवाली लगायत भने बैठकमा पुग्नु भएको थियो।
आगामी महाधिवेशनको तयारीका लागि राष्ट्रिय जनता पार्टी राजपा अध्यक्ष मण्डलको बैठक अहिले बसिरहेको छ। राजधानीको बबरमहल स्थित पार्टी मुख्यालयमा जारी बैठकमा समसामयिक राजनीतिका साथै आगामी वैशाखमा गर्ने भनिएको केन्द्रीय महाधिवेशन, त्यसअघि जिल्ला अधिवेशन सम्पन्न गर्ने लगायत विषयमा छलफल सुरु भएको महासचिव केशव झाले जानकारी दिनुभयो। मधेस केन्द्रित 6वटा दल मिलेर राजपा गठन भएपछिको पहिलो महाधिवेशन आगामी वर्ष वैशाख 7, 8 र 9 गते गर्ने तय भइसकेको छ। महाधिवेशनको मिति तय भइसके पनि पार्टीका तल्ला कमिटीसम्म पुर्याएको विधानमा भएको प्रावधान र निर्वाचन आयोगमा बुझाएको विधानको प्रावधान फरक फरक पाइएपछि राजसभाभित्र विवाद चुलिएको छ। यद्यपि निर्वाचन आयोगमा बुझाइएको विधान सच्याउन अध्यक्ष मण्डलले प्रतिबद्धता जनाएकाले विवाद समाधान भएको महासचिव झाले बताउनुभयो। नेता कार्यकर्तालाई बाँडिएको विधानमा महाधिवेशनपछि अध्यक्ष मण्डल स्वत खारेज हुने उल्लेख छ भने निर्वाचन आयोगमा बुझाइएको विधानमा अध्यक्ष मण्डलको पदावधि जारी रहने उल्लेख छ।
वीर अस्पतालमा कार्यरत न्युरोसर्जन डाक्टर ध्रुवराज अधिकारीले राजीनामा दिनुभएको छ। उहाँले राजीनामा पत्रमा चाकडी र घुस दिन नसकेकाले राजीनामा बुझाएको उल्लेख गर्नुभएको छ। न्युरोसर्जन डाक्टर अधिकारीले उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव समक्ष बुझाएको राजीनामा पत्रमा चाकडी र घुसको रकम पुर्याउन नसकेकाले राजीनामा दिएको उल्लेख छ। राजीनामा पत्रमा भनिएको छ, विगत एक वर्षदेखि तलबविहीन भएर वीर अस्पतालको न्युरोसर्जरीमा काम गर्दै आएँ र वीर अस्पतालले बारम्बार पत्र लेख्दा तथा मैले अथक प्रयास गर्दा पनि पद खाली भएको र अन्य उम्मेद्वार समेत नहुँदा पनि मेरो पोस्टिङ वीरमा नगरी पूर्वाग्रह साथ दुःख दिएकाले चाकडी र घुस रकम समेत डिमान्ड अनुसार दिन असक्षम हुँदा राजीनामा दिएको छु। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री यादवका स्वकीय सचिव महेश चौरसियाले डाक्टर अधिकारीले सरुवा भएको ठाउँमा जान नमानेको बताउनुभयो। आठौं तहका डाक्टर अधिकारीको बढुवा भएपछि पोखरा पोस्टिङ भए पनि जान नमानेको चौरासियाको भनाइ छ। डाक्टर अधिकारीले ऐन विपरीत काम गरेर उल्टै आरोप लगाएको उहाँको भनाइ छ। मन्त्रालयले डाक्टर अधिकारीको राजीनामा पत्र स्वीकार भने गरिसकेको छैन।
रूपन्देहीको बुटवल उपमहानगरले 80 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई घर दैलोमै स्वास्थ्य सेवा उपलब्ध गराउन थालेको छ। उपचारका लागि अहिले उपमहानगरका 19वटै वडाका टोल टोलमा स्वास्थ्य कर्मीहरू खटिएका छन्। स्वास्थ्य टोलीमा वडा कार्यालयका प्रतिनिधि, नगर स्वास्थ्य केन्द्रका स्वास्थ्य कर्मी र महिला स्वास्थ्य स्वयंसेविका सहभागी छन्। उनीहरूले स्वास्थ्य परीक्षण गरी सामान्य खालका बिरामीलाई घरमै औषधि दिने गरेका छन्। औषधिसँगै ज्येष्ठ नागरिकले भिटामिन तथा पोषक तत्त्व समेत पाएका छन्। जटिल रोगका लागि भने सरकारी अस्पतालमा रेफर गर्ने गरिएको नगर प्रमुख शिवराज सुवेदीले बताउनुभयो। प्रत्येक चौमासिकमा घर दैलोमा पुगेर ज्येष्ठ नागरिकको स्वास्थ्य उपचार गर्ने उपमहानगरको योजना अनुसार स्वास्थ्य टोली खटेको सुवेदीको भनाइ छ। अघिल्लो वर्ष 84 वर्ष उमेरमाथिका ज्येष्ठ नागरिकलाई मात्र घर दैलोमा उपचार सेवा दिइएको उपमहानगरले अहिले 80 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई सेवा सुरु गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। कर्णाली प्रदेश अन्तर्गतको योजना आयोगको उपाध्यक्षमा पुण्य प्रसाद रेग्मी नियुक्त हुनुभएको छ। प्रदेश सरकारले दैलेख निवासी रेग्मीलाई आज उपाध्यक्षमा नियुक्त गरेको हो। आयोगको सदस्यमा दैलेखकै योगेन्द्र शाही र हुम्लाका दिपेन्द्र रोकाया नियुक्त भएका छन्। सुर्खेत स्थित शिक्षा क्याम्पसका पूर्व सोभियो सभापति समेत रहेका शाही पछिल्लो समय राष्ट्रिय युवा परिषदमा आबद्ध हुनुहुन्छ। पत्रकारिता पृष्ठभूमिका रोकाया भने खोज र अनुसन्धानमा सक्रिय छन्। आयोगमा नियुक्त भएका तिनैजना प्रदेश सरकारले गठन गरेको विज्ञ समूहका सदस्य समेत हुन्। हिजो बसेको प्रदेश मन्त्री परिषद बैठकले प्रदेश योजना आयोग, कर्णाली प्रदेश कानून आयोग र अस्पताल व्यवस्थापन समिति गठन सम्बन्धी आदेश स्वीकृत गरेको थियो। आदेशमा 7 सदस्यीय कानून आयोग, 6 सदस्यीय योजना आयोग र 7 सदस्यीय अस्पताल व्यवस्थापन समिति गठन गर्ने निर्णय गरेको थियो।
अब मुलुक बाहिरका प्रसङ्ग। दक्षिणी सीमा क्षेत्रबाट अवैध रूपमा अमेरिका प्रवेश गर्नेहरूलाई शरणार्थी शिविरमा रोक लगाउने राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेश संघीय न्यायाधीशले रोक्का गरिदिएका छन्। राष्ट्रपति ट्रम्पको सो निर्णय प्रभावकारी नभएको भन्ने अधिकारवादी संस्थाको आलोचनापछि सान फ्रान्सिस्कोका जिल्ला न्यायाधीश जोन टिगार्डले राष्ट्रपतिको आदेश रोक्का गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। मध्य अमेरिकी मुलुकबाट अवैध रूपमा अमेरिका प्रवेश गर्ने आप्रवासीको संख्या बढेको भन्दै राष्ट्रपति ट्रम्पले उनीहरूलाई मुलुकका कुनै पनि शरणार्थी शिविरमा प्रवेश नदिने बताउनु भएको थियो। सोको विरोधमा मानवाधिकारवादी संस्थाहरूले आवाज उठाएका थिए।
आर्थिक अनियमितता गरेको आरोपमा कार उत्पादक जापानी कम्पनी निसानका अध्यक्ष कार्लोस गोन पक्राउ परेका छन्। गोनले आर्थिक अनियमितता गरिरहेको सूचना पाएपछि निसान कम्पनीका लेखा परीक्षकले छानबिन थालेको थियो। गोनले आफ्नो कमाइबारे पूर्ण विवरण नदिएको र कम्पनीको सम्पत्ति व्यक्तिगत प्रयोजनका लागि खर्च गरेको पाइएकाले छानबिनका लागि प्रहरी हिरासतमा राखिएको निसानका प्रमुख कार्यकारी हिरोटो साइकावालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। कम्पनीको बोर्ड बैठकमा गोनको बर्खास्तीका लागि प्रस्ताव लगिने साइकावाको भनाइ छ। गोनमाथि लागेका थप अनि अभियोगबारे भने निसानले कुनै जानकारी दिएको छैन। जापानी सञ्चार माध्यमहरूले भने गोनले सन् 2011 यता 5 अर्ब जापानी येन अर्थात् 4 करोड 40 लाख अमेरिकी डलर बराबरको रकमबारे पूर्ण जानकारी नदिएको दावी गरेका छन्।
विश्वका 100 जना प्रभावशाली महिलाको सूचीमा नेपालकी उमादेवी बादी समेत पर्नु भएको छ। 100 जनाको सूचीमा उहाँ 10औं नम्बरमा हुनुहुन्छ। नेपालमा वादी समूहका महिलाको हक अधिकार तथा उनीहरूबारेको धारणा परिवर्तनका लागि उहाँले आवाज उठाउँदै आउनु भएको छ। सल्यानको थापा गाउँमा जन्मेकी उहाँ वादी समुदायको उत्थानका लागि सामाजिक कार्यमा समेत उत्तिकै सक्रिय हुनुहुन्छ। संसारका 100 जना प्रभावशाली महिलाहरूको सूचीमा पहिलो नम्बरमा नाइजेरियाकी ओबिसोए अजई, दोस्रोमा बहराइनकी एस्ट्रा अल साफै, तेस्रोमा रुसकी स्वेतलाना अलेक्सिवा, चौथोमा क्युबाकी लिज अल्फोन्सो र पाँचौमा सोमालियाकी लेखक तथा अधिकारकर्मी निम्को अली हुनुहुन्छ।
अब खेल प्रसङ्ग। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले निर्माण गरेको मोनिटरिङ कमिटिको बैठक बस्न नसक्दा नेपाल क्रिकेट संघ क्यानमाथिको निलम्बन फुकुवा प्रक्रिया लम्बिँदै गएको छ। आन्तरिक विवाद समाधान गरी प्रतिवेदन तयार गर्न आइसिसीले गठन गरेको मोनिटरिङ कमिटीमा आइसिसी प्रतिनिधिका रूपमा अमर शेख, मोहम्मद अली र नीतिश कोठारी छन्। यस्तै राष्ट्रिय खेलकुद परिषदबाट एलबी छेत्री र निलम्बित क्यानबाट ठाकुर प्रताप थापा सदस्य छन्। कमिटीमा रहेका आइसिसी प्रतिनिधिको कार्यव्यस्तताका कारण लामो समय यता मोनिटरिङ कमिटीको बैठक बस्न सकेको छैन। कमिटीलाई निर्वाचन भएका नेपालका 37 जिल्लामध्ये विवादित जिल्लाको अध्ययन गरी कागजात पेश गर्न अख्तियारी दिइएको छ। विवादित बनेका जिल्लामा पुनः निर्वाचनसँगै सङ्घीय संरचना अनुसार प्रदेश र केन्द्रको चुनाव गराउने अख्तियारी समेत कमिटीलाई दिइएको छ। नेपाली क्रिकेट विवाद समाधान गर्न विवादित पक्षबीच अधिकांश विषयमा सहमति भइसकेको छ, तर मोनिटरिङ कमिटीले आवश्यक प्रक्रिया अघि बढाउन नसक्दा आइसिसीले बाँकी प्रक्रिया अघि बढाउन सकेको छैन। यसै महिना पाकिस्तानमा भएको एसियाली क्रिकेट काउन्सिल एसिसीको बैठकले पनि नेपाली क्रिकेट विवाद सकारात्मक तवरले समाधानको बाटोमा अघि बढेको भन्दै निलम्बन फुकुवाको लागि पहल गर्ने निर्णय गरेको थियो। निर्वाचित क्यानका अध्यक्ष चतुरबहादुर चन्दले आइसिसीका प्रतिनिधिको कार्यव्यस्तताले नियमित बैठक बस्न नसके पनि डिसेम्बर पहिलो साताभित्र बैठक बसी बाँकी विषयमा सहमतिको पहल गर्ने बताउनुभयो। चन्दले भन्नुभयो, आइसिसीको गाइडलाइन अनुसार नै हामीले अधिकांश विवाद समाधान गरिसक्यौँ, तर थोरै विषयले बाँकी प्रक्रिया अवरुद्ध भयो। त्यसलाई गति दिन हामी निरन्तर आइसिसीको समन्वयमा छौँ। आइसिसीको अब बस्ने बोर्ड बैठक अघि नै सहमति कायम गरी सोही बैठकबाट निलम्बन फुकुवाको प्रयास भइरहेको चन्दले बताउनुभयो। हरेक 3 महिनामा बस्ने आइसिसी बोर्ड बैठक अघिल्लो महिनामा सिङ्गापुरमा बसेको थियो।
दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगिता आगामी शुक्रबारबाट काठमाडौँमा सुरु हुँदैछ। Nepalese Federation of Body Building and फिटनेसले आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको पहिलो संस्करणमा 8 राष्ट्र सहभागी हुने जानकारी गराएको हो। प्रतियोगितामा नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, भुटान, बङ्गलादेश, मालदिप्स र अफगानिस्तानका करिब 200 महिला पुरुष खेलाडीले प्रतिस्पर्धा गर्ने अध्यक्ष शिव लामिछाने विकेले जानकारी दिनुभयो। प्रतियोगिताका लागि 50 जना विदेशी खेलाडीले नाम दर्ता गराइसकेका छन्। पुरुष बडी बिल्डिङ, पुरुष फिजिक्स, महिला फिटनेस र महिला फिजिक्समा प्रतिस्पर्धा हुनेछ। पुरुष बडी बिल्डिङमा 7 तौल समूहमा र महिला फिटनेसमा खुला तौल समूहमा प्रतिस्पर्धा गरिने भएको छ। शुक्रबार खेलाडी दर्ता गरेर शनिबार प्रतियोगिता गर्ने आयोजकले जनाएको छ। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।